अनि नमस्ते। चाखलाग्दा रिपोर्टहरू लिएर नयाँ पुस्ता तपाई कहाँ आइसकेको छ। आउनुहोस्, अलिकति रमाइलो गरौँ ल। मीरालाई सम्मान। सरस्वती पूजा। मीरा राई कुनै बेला माओवादी सेनाको बाल सैनिक हुनुहुन्थ्यो। त्यसपछि उहाँले निकै दुःखको जीवन बिताउनुभयो। अहिले भने मीरा संसारकै साहसी मानिस हुनुभएको छ।
नेपाली अल्ट्रा म्याराथन धावक मीरा राई विश्वकै साहसी वर्ष व्यक्ति घोषित हुनुभएको छ। नेसनल जियोग्राफीले राईलाई एडभेन्चर अफ the year 2017 घोषणा गरेको हो। उक्त प्रतियोगितामा विश्वभरका 10 जनालाई पछि पार्दै धावक राई साहसी व्यक्ति हुन सफल हुनुभएको हो। यही क्रममा मीरालाई we will rise again भन्ने संस्थाले सम्मान गरेको छ। मीरालाई सम्मान स्वरूप नगद रु 50,000 दिइएको थियो। मीरा नेपालमा 10 वर्ष चलेको सशस्त्र द्वन्द्वका क्रममा माओवादीको बाल सैनिक हुनुहुन्थ्यो। बाल सैनिक भएकै कारण शान्ति प्रक्रिया सुरु भएको सेना समायोजनका क्रममा अयोग्य लडाकु घोषित हुनुभएको थियो। त्यसपछिको मीराको यात्रा साह्रै कठिन थियो। नेसनल जियोग्राफीले अन्वेषण, साहसिक खेल, संरक्षण तथा मानवीय क्षेत्रमा काम गर्ने उत्कृष्ट व्यक्ति मध्येबाट यस्तो प्रतिस्पर्धा गराउँदै आएको छ। नेसनल जियोग्राफीको वेबसाइटमा प्राप्त भोटका आधारमा मीरालाई छनौट गरिएको थियो। भोजपुरमा जन्मनुभएकी 29 वर्षीया राई निरन्तर अल्ट्रा धावकका रूपमा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदै आउनु भएको छ।
मलाई भोट गरेर जुन नेपाललाई नै चिनाउनु भएको छ, I am very happy. र यङ जेनेरेसनलाई चाहिँ यो रेसमा पार्टिसिपेन्ट आशा छ, पार्टिसिपेन्टको लागि एउटा ठुलो एउटा बाटो खुलेको छ। सो thank you भन्न चाहन्छु।
आज सरस्वती पूजा। सरस्वती र सरस्वती पूजाको अर्थ चाहिँ के हो त? बालबालिकालाई नै सोधौँ न त।
ज्ञान पाउँछ अनि त्यसपछि आफ्नो त्यो धर्म बिर्सिँदैन, त्यस्तै।
ज्ञान अब आफूले पूजा मात्रै गरेर नै हुन्न, उसको बारेमा आफूले पढ्नु पनि गर्यो, विश्वासका साथ पनि पढ्दै जाँदा ज्ञान बढ्छ भन्ने लाग्छ मलाई।
सरस्वती पूजामा ज्ञान बढ्छ भनेर चाहिँ भनिन्छ, तर मलाई पनि लाग्छ जतिसम्म हैन पूजा गरेर चाहिँ ज्ञान बढ्छ जस्तो लाग्छ मलाई।
सरस्वती पूजा भनेर मात्रै भएन, पढेर मात्रै उनीहरूले ज्ञान बुझ्छन्।
सरस्वती पूजा गर्नाले धेरै पढ्न आउँछ अनि त्यहाँबाट धेरै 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 कामहरू पनि सजिलै गर्न सकिन्छ भन्ने मान्यता छ।
मलाई लाग्छ कि सरस्वती पूजा गर्दा हामीलाई हैन एउटा मनबाट हामी एउटा त हामी सरसफाइ गर्छौँ, सफा सुग्घर हुन्छौँ, पूजा गर्छौँ। हामीलाई पूजा गर्दा मनबाट पढौँ भन्ने आत्मविश्वास लाग्छ हैन। अनि त्यस्तो भयो भने हामीलाई सरस्वतीले साथ दिनुहुन्छ भन्ने पनि लाग्छ।
हामीलाई सरस्वतीले विद्या दिन्छन् भन्ने मलाई विश्वास लाग्छ हैन। यसले विद्या दिन्छन् भनेपछि चाहिँ हामी पढ्नतिर उत्सुक हुन्छौँ। विद्या दिन्छ भनेर पूजा मात्र गरेर त विद्या आउँदैन, हामी पढ्नु परिहाल्यो। अनि हामी विद्या दिन्छन् भनेपछि विश्वास लागेपछि हामी पढ्न सुरु गर्छौँ। अनि पढ्न थालेपछि चाहिँ विद्या आफै आइहाल्छ।
अब चाहिँ देश विदेशका रोचक सामग्रीहरूको पालो नयाँ पुस्ता फटाफटमा। भारतको हैदराबादको व्यस्त बजार मीर चौकमा लड्डु भाइ भनिने क्रिस्टोफरले 35 वर्षदेखि स्कुलका बालबालिकालाई सडक काट्न सहयोग गरिरहनु भएको छ। बालबालिकालाई दुर्घटनाबाट बचाउने यस्तो काम गरेको बताउने लड्डु भाइले यो काम गरे बापत कुनै पैसा लिनुहुन्न। अर्को पटक फेरि भेट्नुपर्छ ल। फेसबुक र युट्युबमा त हाम्रो सधैँ नै भेट भइहाल्छ। तिनमा आफूलाई मन लागेको कुरा भन्नुहोस् ल। अहिलेलाई बाई।